स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा हामी चितवनको अर्थोपेडिक सर्जनहरूसँग त्यहाँका विकासका विषयलाई प्रस्तुत गर्न गइराखेका छौँ। यस कार्यक्रमलाई दुई खण्डमा हामीले उत्पादन गर्दैछौँ र यस पहिलो खण्डमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। पुनः हामी दोस्रो खण्डमा फेरि पनि यहाँहरूसँग आउनेछौँ। आज हामी स्वास्थ्य दर्पणमा स्वास्थ्य दर्पण अर्थो विशेष कार्यक्रम 2074 चितवन भनेर कार्यक्रमलाई उत्पादन गर्दैछौँ। यस कार्यक्रममा चितवनका विभिन्न संस्थामा सेवारत चिकित्सकहरू र चिकित्सकसँग एउटा टिममा आबद्ध विशेषज्ञहरूसँग हामी छलफल गर्दैछौँ। सबैभन्दा पहिला म परिचयको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मेरो देब्रेतर्फ हुनुहुन्छ आर्थ्रोस्कोपी सोसाइटी अफ नेपालका रिजनल कोअर्डिनेटर सुदीप मान वैद्य। त्यस्तै गरी वरिष्ठ एनेस्थेसियोलोजिस्ट हुनुहुन्छ, मेरो दायाँतर्फ हुनुहुन्छ डाक्टर मानिकलाल मानन्धरज्यूलाई पनि म इन्ट्रोड्युस गराउन चाहन्छु। त्यस्तै गरी डाक्टर अर्जुन श्रेष्ठ हुनुहुन्छ, त्यस्तै गरी डाक्टर सुरेश पाण्डे हुनुहुन्छ, मेरो देब्रेतर्फ हुनुहुन्छ। त्यस्तै गरी डाक्टर कृष्ण प्रसाद पौडेल हुनुहुन्छ मेरो दायाँतर्फ। त्यस्तै गरी डाक्टर शङ्कर ढकाल हुनुहुन्छ मेरो देब्रेतर्फ भने डाक्टर हेमन्त गुप्ता हुनुहुन्छ, आरएमा हुनुहुन्छ, देब्रेतर्फ हुनुहुन्छ उहाँ, र डाक्टर अरुण सिग्देल हुनुहुन्छ। त्यस्तै गरी डाक्टर विष्णु विष्ट थापा हुनुहुन्छ। हामी उहाँहरूसँग यो विषयमा कुराकानी गर्नेछौँ। र सबैभन्दा पहिला आर्थ्रोस्कोपी सोसाइटी अफ नेपालका रिजनल कोअर्डिनेटर डाक्टर सुदीप मान वैद्यसँग मेरो केही जिज्ञासाबाट सुरुवात गर्न चाहन्छु। तपाईँ विदेश र नेपाल र सँगसँगै चितवनमा लामो समयसम्म सेवारत हुनुहुन्छ। या सबै खालका स्पेसलाइज सर्भिस प्रदान गर्ने एक्सपर्टहरू पनि हुनुहुन्छ। म उहाँहरूसँग विधागत हिसाबले पनि कुरा गरौँ। सबैभन्दा पहिला तपाईँसँग मेरो जिज्ञासा के भने स्पोर्ट्स सर्जरीको विषयमा चितवनको विकासको अवस्था के छ?
एक्चुअली स्पोर्ट्स इन्जुरी र आर्थ्रोस्कोपी सर्जरीको विकास नेपालमा सुरु भएको अहिले होइन, धेरै वर्ष भएको थियो, बडा भएको छ। योभन्दा पहिले टिचिङ हस्पिटलमा यसको सेवा भइरहेको र म पनि पाटन हस्पिटलमा हुँदाखेरि हामीले 16-17 वर्ष पहिले पनि सुरु गरेको थिएँ। तर यो संस्थागत हिसाबले यसको विकास भएको थिएन र दुई वर्ष पहिले नेपालमा चाहिँ आर्थ्रोस्कोपी सोसाइटी अफ नेपालको स्थापना भयो। यसको मुख्य उद्देश्य नै यो आर्थ्रोस्कोपी सर्जरी र स्पोर्ट्स इन्जुरीलाई चाहिँ कसरी काठमाडौँ मात्रै होइन, यसको रिजनल हिसाबले पनि हामीले पूर्वदेखि पश्चिमसम्म कसरी यसलाई डेभलप गर्दै जाने, हामी हिजो कहाँ थियौँ, आज कहाँ छौँ र अब हामीले आउँदो पुस्ता जेनेरेसनलाई चाहिँ कसरी यसलाई तालिम गराउँदै लैजाने, जसले गर्दा हामी सक्षम हौँ। आज हामी पूर्ण रूपमा त भन्दैनौँ, तर हामीले चितवनले चाहिँ एटलिस्ट स्पोर्ट्स सर्जरीमा नि आर्थ्रोस्कोपीमा राम्रै प्रगति गरेको छ।
यसमा डाक्टर साहब, कुनै पनि सेवा सुविधा स्टार्ट गर्नु पूर्व हुन सक्ने अप्ठ्यारो चुनौती एउटा कुरा छ, त्यसलाई कन्टिन्युसली अगाडि बढाउनको लागि त्यस्तै चुनौती छ। भनेपछि तपाईँले जुन हिसाबले गरिरहनु भएको छ, अब कति समय पछाडि यसलाई तपाईँहरूले आफैलाई सन्तुष्टि हुने खालको सेवा सुविधाहरू दिन सक्नुहुन्छ स्पोर्ट्स सर्जरीमा?
सबभन्दा पहिले हामी यसलाई पेसेन्ट र हाम्रो कम्युनिटीको कन्फिडेन्सको कुरा आयो कि उहाँले हामीलाई कति विश्वास गर्नुहुन्छ, होइन? त्यसमा हामी I think गएको 12-13 वर्षले यस सेवा दिँदै आउँदा हामी काफी हदसम्म यसमा सफल पनि भएको छौँ। तर हाम्रो चुनौती भनेको एउटा कम्युनिटीको विश्वास, अर्को च्यालेन्ज भनेको हाम्रो जोग्राफिक रिजन, हाम्रो चाहिँ धेरै जसो पेसेन्टहरू हामी चितवनलाई मात्रै हेर्दैन, करिब करिब हाम्रो 7वटा जिल्लाबाट पेसेन्टहरू आउँछन्। कति पेसेन्टहरू हामी समयमा पुग्न पाएका हुँदैनौँ। अर्को हाम्रो चुनौती भनेको हामीले आफैले आफ्नो स्किल कसरी यसलाई अपग्रेड गर्दैछौँ। हामीले यहाँ ट्रेनिङको विभिन्न व्यवस्था हामीले यहाँ पनि कोसिस गर्दैछौँ, विदेश जाने, इन्डिया जाने विभिन्न व्यवस्थाहरू पनि छन्, त्यो एउटा चुनौती हो।
म प्रसङ्ग बदल्छु आर्थ्रोस्कोपी सर्जरीको विषयमा। डाक्टर अर्जुन श्रेष्ठ, चितवनको इतिहासलाई हेर्ने हो भने अर्थोपेडिक सर्जरी धेरै एडभान्स भइसकेको छ। आर्थ्रोस्कोपी सर्जरीको अवस्था के छ?
अहिलेलाई भन्ने भने आर्थ्रोस्कोपी सर्जरीको अवस्था 15 वर्ष अगाडि मैले चितवनमा आएर काम सुरु गर्दाखेरि अहिले धेरै नै एडभान्स भइसकेको छ। जहाँसम्म चाहिँ 2002मा आएर चितवनमा जुन काम सुरु गरेँ त्यसमा आर्थ्रोस्कोप भन्ने नै के भन्ने नेपालभरि नै एकदम लिमिटेड संस्थाहरूमा हुन्थ्यो र यो आर्थ्रोस्कोपी सर्जरी भन्ने के भन्ने साधारण जनमानसमा यसको के जानकारी नै सायद थिएन होला। हाम्रै छिमेकी देश भारतमा पनि त्यति विकास हुन सकेको थिएन त्यसको। जब म ट्रेनिङ लिएर आएँ तब काठमाडौँमा काम गर्दाखेरि संस्थाहरूमा यो किसिमको इक्विपमेन्ट्सहरू कुनै एकदम प्रिमिटिभ रूपमा र त्यस सम्बन्धी अपरेसन पनि नभएको अवस्था भएको हुनाले त्यसपछि मैले सुरुमा काम गरेको कलेज अफ मेडिकल साइन्समा काम गर्दाखेरि त्यहाँ पनि इक्विपमेन्ट नभएको हुनाले मैले आफ्नै स्रोतबाट सामान मगाएर आर्थ्रोस्कोपी सर्जरी सुरु गरेँ।
अहिले चितवनका संस्थाहरूले तपाईँहरूलाई काम गर्ने वातावरण हरेक हिसाबले दिएको छ कि छैन? तपाईँहरूको आर्थ्रोस्कोपी सर्जरीलाई अहिले कस्तो टिमले गरिरहनु भएको छ?
अहिले त्यो बेलाको अवस्थाभन्दा अहिले 15 वर्षपछि फर्केर हेर्दाखेरि निकै सहज छ र सबैमा त्यो किसिमको अवेरनेस, बिरामीलाई पनि यो मिनिमली इन्भेजिभ सर्जरी भनेर जस्तै अब अरू विधामा जस्तै यस अर्थोपेडिक सर्जरीमा सानो घाउले अपरेसन गर्न सकियोस्, चाँडै निको होस्, चाँडै रिकभरी होस्, रिहेबिलिटेसन चाँडै गर्न सकियोस् भन्ने बिरामी जुन आकाङ्क्षा हुन्छ त्यो पनि बिरामीले त्यो अवेरनेस आएको छ र डक्टरहरूले पनि त्यो स्किलहरू म लगायत मेरा साथीहरू, मेरो जुनियर कलिगहरू त्यसमा निपुण भइसकेका छन् र चितवनको हकमा हामी निकै इन्ट्रेस्ट छौँ र यस विषयमा चाहिँ हामी चाहिँ लगभग लगभग सन्तोषजनक रूपमा नेपालको लेभलमा हामीले दिन सक्ने सेवाहरू दिइरहेका छौँ।
धन्यवाद डाक्टर साहब। म यस पछाडि जोर्नी प्रत्यारोपण उपचार पद्धति हुन त सबै आफ्नो ठाउँमा सर्जरी चुनौती होला, डाक्टर सुरेश पाण्डेसँग प्रसङ्गलाई जोड्न चाहेँ। चितवनको हकमा जोर्नी प्रत्यारोपणका बिरामीहरू धेरै हुनुहुन्छ होला, सर्जनको अवस्था के छ, सर्जरीको अवस्था के छ?
जोर्नी प्रत्यारोपण विधा भनेको अर्थोपेडिक साइन्सको एउटा प्रमुख एवं जटिल विधामध्येको एउटा विधा हो। यसमा हामीले जुन बिरामीहरू जोर्नी काम नगर्ने भएर विभिन्न कारणले, रोगको कारणले, खिएर अथवा डेभलपमेन्टल डिफेक्ट भएर अथवा ट्रमा एक्सिडेन्टको कारणले जब काम नगर्ने बन्छ, पेनफुल हुन्छ र अरू केही उपाय बाँकी हुँदैन, त्यसपछि हामी त्यसलाई आर्टिफिसियली फेरेर, मानव निर्मित जोइन्ट फेरेर उसलाई पीडामुक्त बनाउने एउटा विधा हो, अपरेसन माध्यम हो। अब विकास सँगसँगै मान्छेको आयु पनि बढिरहेछ, पपुलेसन पनि बढिरहेछ। त्यो भएपछि यो रोगबाट पीडित मान्छेहरूको सङ्ख्या पनि डेफिनेटली बढिरहेछ र आउँदो दिनमा अझै बढ्नेछ। त्यही कुरा चितवनको हकमा पनि लागू हुन्छ। यहाँ पनि यस्ता जोर्नी प्रत्यारोपण, विशेष त नि, घुँडा र हिप जोइन्ट रिप्लेसमेन्ट गर्नुपर्ने थुप्रै बिरामीहरू छन् हामीसँग र सोचे जति भने जति हामीले सर्भिस दिन सकिरहेको छैन। यसमा दुई पाटो हुनसक्छ, बिरामी पक्ष पनि केही हदसम्म जिम्मेवार हुनसक्छ, देशको सामाजिक आर्थिक परिवेश, साथसाथै हामीले त्यो लेभलको अवेरनेस ल्याउन नसकेको हो कि त्यो पनि एउटा कारण हुनसक्छ। तर डेफिनेटली यो राइजिङ फिल्ड छ, यसबाट धेरैभन्दा धेरै बिरामीले सेवा पाउने अवस्था छ र आउँदो दिनमा अझै पनि धेरै च्यालेन्जहरू छ जुन हामीले मिट गर्नुपर्नेछ।
कति भयो तपाईँले स्टार्ट गर्न थाल्नु भएको जोर्नी प्रत्यारोपण? कति जति केसहरू सबै संस्थामा यहाँको टिमले गरिरहेको छ?
हाम्रो नेपालमा यो विधाभित्रको धेरै भएको छैन, 15-20 वर्ष भयो राजधानीकै ठुलै नाम चलेका अस्पतालहरूले दिन सक्ने सेवाको कुरा गर्दा पनि, तर त्यो एकदमै प्रिमिटिभ फर्ममा थियो। अहिले आएर भ्याली बाहिरका विभिन्न अस्पतालहरूमा पनि यो सेवा डेलिभरी गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ, त्यति विकास गरेका छौँ। त्यसमा हामीले आफूलाई गौरवान्वित नै ठान्नुपर्छ। चितवनमा यो सेवा भित्राएको पनि हामीहरूकै टिमको सर्जनले हो, साथीभाइहरूको मेहनतले गर्दा करिब 10 वर्ष अगाडि हामीले जोइन्ट रिप्लेसमेन्ट सुरु गऱ्यौँ र अहिले आएर यो विभिन्न मेडिकल कलेजमा, प्राइभेट हस्पिटलमा, गभर्मेन्ट हस्पिटलमा नियमित सर्जरीको रूपमा हामीले गर्न सकेका छौँ। यो ठुलो एचिभमेन्ट मान्नुपर्छ।
धन्यवाद सर। म यस पछाडि डाक्टर कृष्ण प्रसाद पौडेलतर्फ लाग्दछु। तपाईँ भरतपुर अस्पतालमा पनि हुनुहुन्छ, यो सरकारी अस्पताल भएको हिसाबले जुन सञ्चार माध्यममा यहाँहरूले समाचार र सन्देशको हिसाबले यो लेभलको अर्थोपेडिकको सर्भिस छ भन्ने सूचना दिइरहनु भएको छ, सन्देश दिइरहनु भएको छ, त्यही लेभलको सर्जरी त्यहाँ छ?
छ नि। अब भरतपुर अस्पतालमा विशेष गरेर म के भन्न चाहन्छु भने 2 वर्ष अगाडि नयाँ बिल्डिङमा भरतपुर अस्पतालको अपरेसन थिएटरहरू सिफ्ट भइसकेपछि, वार्डहरू सिफ्ट भइसकेपछि यो इभोल्युसनरी चेन्जेस जस्तै भएको छ अर्थोपेडिक सर्जरीमा पनि र अर्थोपेडिक सर्भिसमा भनौँ न टोटलमा। पुरानो बिल्डिङमा वार्ड पनि कचाकुचु, ओटी पनि एउटा मात्रै हुँदाखेरि हाम्रो धेरै अप्ठ्यारो परेको थियो, एक्सपर्टिज भएर पनि त्यसबाट हामी धेरै गुज्रियो। अहिले चाहिँ 2 वर्ष अगाडि सिफ्ट नयाँ ठाउँमा सिफ्ट भएपछि धेरै सजिलो भयो। अर्थोपेडिकको छुट्टै ओटी रुम छ, ओटी रुमहरू पनि स्ट्यान्डर्ड छ, इक्विपमेन्ट सामानहरू पनि प्रशस्त छ। र अर्को चाहिँ हाम्रो residency program National Academy of Medical Sciences न्याम्सको काठमाडौँको रेसिडेन्सी प्रोग्राम एमएस अर्थोपेडिक्सको पनि 1 वर्ष अगाडि सुरु भयो।
यो दुईवटा कुराले गर्दा मैले अहिले शब्द प्रयोग गरेँ नि इभोल्युसनरी, त्यो इभोल्युसनरी चेन्जेस चाहिँ 50 वर्ष पुरानो अवस्थामा यो विगत 2 वर्षमा चाहिँ प्राप्त भएको छ।
तपाईँ आफै पनि चितवनमा स्पाइनल सर्जरीलाई सुरुवात गर्नुपर्छ भनेर अमेरिका साहबले सुरुवात गर्नुभएको थियो, तर स्पाइनमा बढी कन्सन्ट्रेट हुनुभयो अर्थोपेडिक सर्जन हुँदै गर्दा। आज स्पाइन सर्जरी चितवनमा नर्मल भइसकेको छ, जहाँ पनि हुन्छ, धेरै डाक्टर साहबले प्र्याक्टिस गर्नु। यो हेर्दाखेरि के देख्नुहुन्छ?
यो अहिले डाक्टर साहबले, पूर्वको डाक्टर साहबले भन्नुभयो, अरू अर्थोपेडिक्सको अरू विधामा जस्तै स्पाइन सर्भिसेसमा, स्पाइन केयरमा, स्पाइनको अपरेसनमा चाहिँ छिटो चेन्ज भएको छ। हामी सबैले गौरव गर्ने कुरा हो। अहिले सबै मेडिकल कलेजमा, क्यान्सर हस्पिटलमा, प्राइभेट हस्पिटलहरूमा र गभर्मेन्ट हस्पिटलमा धेरै जसो स्पाइन सर्जरीहरू हुन्छ, जसले गर्दा यहाँ केन्द्रित हुने बिरामीहरू हुनुहुन्छ। जुन अहिले डाक्टर सुदीपले भन्नुभयो, हाम्रो चितवन जिल्ला मात्रै होइन, यो करिब करिब 9वटा जिल्लाको 50 लाख पपुलेसनको यो मेडिकल हब हो। अनि यो त्यो क्षेत्रको बिरामीहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै फाइदा भएको छ भन्ने मलाई लाग्छ।
धन्यवाद सर। म डाक्टर शङ्कर ढकालतर्फ लाग्दछु। अर्थोपेडिकभित्र तपाईँलाई इन्ट्रेस्टको विषय आर्थ्रोस्कोपी हो भन्ने लाग्छ हामीलाई, हाम्रो बुझाइमा। डाक्टर अर्जुनले भनिसक्नु भएको छ र चितवनमा अर्थोपेडिकको राम्रो टिम जो यहीँ डाक्टर साहबहरू हुनुहुन्छ, लिएर एउटा मनोकामना अस्पताल खोल्नु भएको छ। यसले फोकस अर्थोलाई गर्दै गर्दाखेरि त्यहाँ कुन लेभलको सर्जरी भइरहेछ?
हामीले चाहिँ सम्पूर्ण नै, जस्तो आर्थ्रोप्लास्टी जुन जोड्ने प्रत्यारोपण भयो होइन, त्यस्तै अब आर्थ्रोस्कोपी सानो दूरबिनको माध्यमबाट सानो प्वाल बनाएर जोड्नेको नसाहरू फेर्ने, अब निकाल्नु पर्ने भए निकाल्ने अथवा रिपेयर गर्न मिल्नेलाई रिपेयर गर्ने, त्यो अब के हुन्छ त्यो चाहिँ सबै सम्पूर्ण नै भइरहेको छ। अनि प्लस ट्रमा जुन चाहिँ अब अर्थोपेडिक्सको ब्रेड एन्ड बटर भन्छौँ हामी, 60 to 70% त्यो पनि सबै गरिरहेको छ।
काठमाडौँ बाहिर जुन तपाईँको एउटा टिमले, बिग एक्सपर्टहरूको टिमले जुन कन्सेप्टमा खोल्नुभयो, त्यसको के छ भिजनहरू? पछाडि ब्रान्ड जस्तै बनाउने अर्थात् के छ यसको कन्सेप्टहरू?
हामीले चाहिँ अब यसलाई स्पेसलाइज सर्भिस दिने नै हो सम्पूर्ण विधामा, अर्थोपेडिक्समा मात्रै नभएर जस्तो हामीसँग कार्डियोलोजिस्ट भनौँ न, अब अरू पनि छ, तर हामी प्रमोटरहरूमध्ये अर्थोपेडिक्सको बढी भएको हुनाले हामीले चाहिँ विशेष फोकस चाहिँ अर्थोपेडिक्स एन्ड ट्रमालाई गरेका छौँ। र यो एरिया पनि अघि पूर्व साथीले भने जस्तो 10-12 जिल्लाको क्याचमेन्ट एरिया पनि हो र यहाँ बढी ट्रमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको र इभन नौफिससम्मको पेसेन्टहरू यहाँ हुने, खास गरी ट्रमा यो रोड ट्राफिक एक्सिडेन्ट हुने भएको हुनाले त्यसलाई फोकस गरेर हामीले चाहिँ गरेका छौँ। र हामीसँग अर्थोपेडिक्स मात्रै होइन, हामीसँग न्युरो सर्जरी पनि हुनुहुन्छ, किनभने ट्रमामा न्युरो सर्जरी पनि जोडेर आउने भएको हुनाले प्लस टिसिबिएस भन्छ हाम्रो कार्डियोभास्कुलर सर्जन पनि हामीसँग हुनुहुन्छ र हामी ए लेभलको सर्भिस दिइरहेको छौँ।
धन्यवाद। म डाक्टर हेमन्त गुप्तातर्फ लाग्छु। कलेज अफ मेडिकल साइन्सेसको अर्थोपेडिक विभागको प्रमुख पनि हुनुहुन्छ। यो मेडिकल कलेजमा त धेरै आरटी केसहरू आउँछन्, ट्रमाहरू हुन्छन्, पोलिट्रमाहरू पनि होला। डाक्टर साहबले भने जस्तै एउटा प्राइभेट सेक्टरको डेभलपमेन्ट ठुलो बिग संस्थामा बसेर काम गर्दाको अनुभूति के छ अर्थोपेडिकमा?
म यो संस्थामा जोडिएको 12 वर्ष भयो। म आफै अर्थोपेडिकमा भएर हामीसँग एउटा टिमै छ। टिममा हाम्रो न्युरो सर्जन छन्, कार्डियो सर्जन छन्, हामीसँग जेनरल सर्जन पनि छन्। एज अ होल कुनै पेसेन्ट रिसिभ गर्ने बेलामा हामी सबैजनाको सँगै सँगै हामीले एक्सेप्ट गर्छौँ, एटेन्ड गर्छौँ पेसेन्टलाई। सो हामीले सजिलो हुन्छ कुनै पनि पेसेन्टलाई केही प्लान गर्नलाई। कुनै पनि कारणले बिरामीहरूले के गरेर रेफर गर्नु पर्दैन। जस्तो पहिला 8-9 वर्ष अगाडि न्युरोसर्जन नभएको बेलामा कुनै टाउकोमा चोट लाग्यो भने अथवा कुनै नसा काट्ने बिरामी छ भने रेफर गर्नु पर्थ्यो काठमाडौँ। अहिले चाहिँ कुनै पनि कारणले बिरामी चाहिँ रेफर गर्नु पर्दैन। सो हामी एबल छौँ, जस्तै टाउको चोट लागेको बिरामी पनि अथवा कुनै कार्डियोभास्कुलर अथवा चेस्ट इन्जुरी भएको बिरामी पनि त्यस्तो पनि हामी म्यानेज गर्छौँ अहिले।
जस्तो डाक्टर साहब, यो हाई लेभलको सर्जरीको हामीले कुरा गर्दै गर्दाखेरि नर्मली यो आरटी केसहरू भनेर कुनै पनि पोलिट्रमाको केसमा मेडिकल कलेजमा बढी त्यस्तो केसहरू देखिन्छ। डिफ्रेन्स छ कि छैन कुनै एउटा भाँडाको सर्जरी गर्नु र यो ट्रमाको केस गर्नु?
अनि धेरै फरक पर्छ। लाइक कुनै पोलिट्रमा आउँछ, खुट्टा मात्रै हात मात्रै भाँचेको हुँदैन, सबै ठाउँ चोट लागेको हुन्छ। As a team approach, as a holistic approach गऱ्यो भने पेसेन्टलाई चाहिँ राम्रै हुन्छ क्या। अब कुनै कारणले पेसेन्टलाई अब म्यानेजमेन्ट गर्दाखेरि आफैले अब अर्को पार्ट त हेऱ्यो, अरू पार्ट कसले हेर्दैन हुँदैन क्या स्याहारले चाहिँ। त्यो ओटी पेसेन्टलाई अपरेसन लानु पऱ्यो भने चारजना जानु, चारजना सँगै जान्छ हामी। पेसेन्टलाई एज अ होल राम्रो हुन्छ।
धन्यवाद। म डाक्टर अरुण सिग्देलतर्फ लाग्दछु। अलि शालीन स्वभावको हुनुहुन्छ, कम बोल्नुहुन्छ, मिडियामा सायद बिरलै देखिनुहुन्छ। क्यान्सर अस्पताल जो भरतपुरमा छ, यसका धेरै नेगेटिभ कुराहरू आउँछन्। क्यान्सर अस्पताल आफैमा क्यान्सर भयो भन्ने विभिन्न सञ्चार माध्यममा पनि देखिन्छ, ठुला ठुला मान्छेहरूले पनि त्यसको व्यक्त गरेको देखिन्छ। तर क्यान्सर लागेर आउने अर्थोपेडिकका केसहरूलाई यहाँले कसरी उपचार गर्नुभएको छ?
सर्वप्रथम त अब क्यान्सर भनेकै एउटा छायामा परेकै रोग हो एउटा, किनभने अहिले यो क्यान्सरमा पनि अब बोन एन्ड सफ्ट टिस्यु ट्युमर भन्छ हामीले जुन bone and soft tissue tumour भनेको यो एकदमै छाया परेको विषय हो र बिस्तारै विकास गरिएको छ। अहिले क्यान्सरमा लगभग लगभग हामी त कोसिस त गरिरहेका छौँ, तर कुनै कारणवश अब भन्दाखेरि अब धेरै कुराहरू छ, अब देशकै परिस्थिति, देशकै राजनीतिक परिस्थिति लगायत धेरै कुराले गर्दाखेरि हामीलाई जुन फेसिलिटी दिएर र हामीले जुन फेसिलिटी बिरामीलाई दिन सक्छौँ त्यो दिन सकिएको छैन। तर पनि अहिले गएका 3 वर्षमा हामीले लगभग लगभग पहिला हिँडेर आए खुट्टा काटेर पठाउनु पर्थ्यो, अहिले चाहिँ हिँडेर आउनेलाई हिँडेरै पठाइन्छ। त्यति चाहिँ एउटा सुविधा गरेको छ, जसलाई हामी चाहिँ लिम्ब स्याल्भेज भनिन्छ। र लिम्ब स्याल्भेज पनि
डाक्टर साहबले के चाहिँ भन्नुभयो, जस्तो खुट्टा काटेर पठाउनु पर्ने र अहिले हिँडाएर पठाउन सकेका छौँ भन्नुभयो नि, यसलाई अलिक बुझाइदिनुहोस् न।
यो एक प्रकारको सर्जरी हो अब होइन, यसलाई चाहिँ लिम्ब स्याल्भेज सर्जरी भन्छ, भने खुट्टो बचाउने। अब यसमा चाहिँ अलिकति के छ भने आर्थिक को पनि कुरा आउँछ र यसमा यो क्यान्सर हस्पिटल भनेको मल्टिडिसिप्लिनरी एप्रोच हुनुपर्छ, किनभने यसमा केमो पनि चाहिन्छ, रेडिएसन पनि चाहिन्छ, सबै चाहिन्छ। र यो सबै भएको कारणले र हस्पिटलले अलिक प्रगति गरेको कारणले केमोमा पनि, रेडिएसनमा पनि, अनि त्यसपछि हाम्रो यो स्किलमा पनि राम्रो भएको कारणले गर्दाखेरि अहिले हामीले बिरामीलाई हिँडेर जाने अवस्थामा ल्याएको छौँ।
तपाईँहरूको टिमले कुन लेभलको सर्जरी गरेको छ क्यान्सर रिलेटेड? सुनाउँदै गर्दाखेरि पनि तपाईँलाई गर्व लाग्ने, हाम्रो टेलिभिजन मार्फत दर्शकहरूले हेर्दै गर्दा पनि जो नेगेटिभ मेसेज बाहिर गइरहेछ नि, त्यो भित्र यति राम्रा कुराहरू भएको छन् भन्ने।
अब होइन, क्यान्सर हस्पिटलमा जुन चाहिँ मिडियामा अथवा बाहिर जुन हल्ला सुनिएको छ त्यो चाहिँ सरासर गलत हो। अब खै कसै कसैको स्वार्थ पनि हुनसक्छ यसमा,
सरासर भन्नाले सबै गलत छन् अर्थात् त्यो भित्र केही छन्,
त्यही भित्रमा केही गल्ती त होला, तर सबै कुरा चाहिँ त्यहाँ नेगेटिभै हो भन्ने चाहिँ छैन, किनभने हरेक विषयमा चाहिँ प्रगति हुँदै गएको छ। त्यही भएर त पहिला हुन्थ्यो एउटा सर्जिकल डिपार्टमेन्ट भन्थ्यो, त्यसले सबै कुरा हेर्थ्यो भने अहिले चाहिँ सर्जिकल डिपार्टमेन्टमा युनिट छ, लगभग लगभग 9वटा युनिट छ। भनेपछि यो त विकासको एउटा फेज हो नि। अब अरू कुराहरू भन्नुहुन्छ भने अब जस्तो हाम्रो बोन एन्ड सफ्ट टिस्यु जुनमा मैले फोकस गर्न चाहन्छु, बोन एन्ड सफ्ट टिस्यु भनेको पहिला जुन स्किल थिएन हामीसँग र जुन कमजोरी थियो, त्यसको कारणले गर्दाखेरि हामी आफै गएर सिकेर आएर यहाँ गर्ने प्रयास गरिराखेका छौँ। र यहाँ सबभन्दा गाह्रो के छ भने अब सुरुमा सिकेर आइयो, आएर अब म गर्छु भने जस्तो डाक्टर अर्जुनले भन्नुभयो, सामानहरू आफै लिएर आयो, आफै गरियो होइन, गरिए तापनि तैँले यसको ग्यारेन्टी दिन्छस् भन्ने चाहिँ धेरै सुनिएको छ होइन। यी
सत्य हो। क्यान्सरमा पनि त्यस्तो हुन्छ?
क्यान्सरमा पनि त्यस्तो हुन्छ होइन। अब यी कुराहरू भनेको अब हामीले त बाहिर सिकेर आएको देशलाई आएर त्यही काम गरौँ भन्ने हिसाबले आएको छ।
अहिले प्रसङ्ग मोड्छु डाक्टर साहब, जस्तो तपाईँहरू शालीन खालको हुनुहुन्छ, तपाईँलाई राजनीति के हो बुझ्नु भएको छ, तर त्यो धेरै चासो छैन, कामतिर मात्रै बढी चासो छ तपाईँलाई जस्तो लाग्छ।
हजुर
यस्तो ग्यारेन्टी र वारेन्टी कुरा आउँदाखेरि आफूले सिकेर आएको चिजहरू त बिरामीलाई सेवा दिएर नै आफूले पनि त्यसलाई चाहिँ नतिजा दिने हो, त्यति कस्तो अनुभूति हुन्छ?
हो। यस्तो बेलामा कस्तो अनुभूति हुन्छ भने जुन कुरा चाहिँ सिकेर म देशको लागि गर्छु भन्ने हिसाबले आइएको हुन्छ, त्यसमा चाहिँ अलिकति चाहिँ हाम्रो निराशापन चाहिँ हुन्छ। तर पनि कुनै न कुनै बाटोबाट हामी अब त्यसलाई चट्टै छोड्न त भएन, तर कुनै न कुनै बाटोबाट त्यो स्थितिमा पुग्ने कि मान्छेले विश्वास गर्ने भन्ने स्थितिमा पुगेर नै सुरु गर्ने भन्ने एउटा विचार चाहिँ हाम्रो भइरहेको हुन्छ।
धन्यवाद सर। म डाक्टर माणिकलाल मानन्धरतर्फ लाग्दछु। जति सर्जरीको कुराहरू हुन्छन्, डेभलपमेन्टको कुराहरू हुन्छन्, प्राय प्याथोलोजिस्ट, रेडियोलोजिस्ट, एनेस्थेसियोलोजिस्टहरू स्याडोमा परेको जस्तो देखिन्छ, तर काममा जहिले पनि फ्रन्ट लाइनमा हुन्छ। डाक्टर साहबले जति कुरा गर्नुभयो नि, चितवनमा साँच्चै उहाँहरूले भने जस्तै यो लेभलको सर्जरी भएको छ, किनभने तपाईँहरूसँगै बसेर काम गर्नुहुन्छ, स्टार्ट तपाईँले गर्नुहुन्छ, बल्ल सर्जरी हुन्छ।
अब साँच्ची भन्दाखेरि एनेस्थेसियाको हिस्ट्री चितवनमा म जब 50 सालमा गभर्मेन्टमा आएँ, एनेस्थेसिया वाज जेरो, केही थिएन। अब लक्किली भनौँ, म वीरमा आउँदाखेरि सबै साथीहरूले चाहिँ त्यहाँ छैन होला केही पनि भनेर म अलिअलि चाहिँ एनेस्थेसियाको चाहिँ इक्विपमेन्ट्स, अलिकति चाहिँ ड्रग्सहरू लिएर यहाँ आएँ। नभने मैले जति सोचेँ त्योभन्दा ड्रेडफुल अवस्था थियो त्यति बेलाको। अब सर्जरी, अब अर्थोपेडिक सर्जरी त्यति बेला चाहिँ नि अब हार्डली एक दुई प्रकारको मात्रै हुन्थ्यो, होइन। अब त्यो सिनारियोबाट अहिले यो सिनारियोमा आउँदा म सबै डाक्टरसँग मैले सबै काम गरेको छु, होइन।
अब अहिले त साँच्ची भन्दाखेरि अर्थोपेडिक सर्जरी चाहिँ नि चितवनमा भेरी फ्रुटफुल र पेसेन्टले रियली रियली एडभान्टेज पाएको छ।
यो प्रोग्रामको भावले विकासको भएको हिसाबले थप भन्दै हुनुहुन्छ कि त्यो रियालिटी पनि छ?
यो रियालिटी नै हो। किन भन्दा अब मैले गभर्मेन्ट छोडेको 2 वर्ष भयो, त्यति बेला पनि डाक्टर साहेबहरूले सबै उहाँले जति भन्नुभयो सबै अपरेसन भइरहेछ। अझ अब अहिले त म लिमिटेड डाक्टरसँग मात्रै काम गर्छु, त्योभन्दा बढी काम चाहिँ भएको छ। किनभने मेरो एनेस्थेसिया सबै साथीहरूसँग मेरो चाहिँ नि कनेक्सन हुन्छ, आज के अपरेसन भयो कसो भयो भन्ने, त्यही कारण धेरै विकास भएको म महसुस गर्छु।
तपाईँ अहिले यो बेलासम्म निरन्तर रूपमा एक्टिभली काम गरिरहनु भएको छ होइन, यसको अर्थ तपाईँ बुढो भइसक्नुभयो, रिटायर लाइफ भन्न खोजिरहेको छैन कि मैले धेरै केसहरू ह्यान्डलिङ गर्नुभयो। हिजो एपेन्डिसाइटिसको केस ह्यान्डलिङ गर्दै ठुलो लाग्थ्यो भने आज जोइन्ट रिप्लेसमेन्ट, आर्थ्रोस्कोपी, यहाँ हिपको कुरा आइसकेको छ होइन। एउटा एनेस्थेसियोलोजिस्ट र सर्जनको सम्बन्ध कस्तो हुन्छ र कस्तो हुनुपर्छ?
अब साँच्ची भन्दा नङ र मासु भन्छ नि, नट नङ र पालिस, नङ र मासु जस्तै छ। किन भन्दा विदाउट एनेस्थेसिया सर्जनले केही गर्न सक्दैन र सर्जन भएन भने एनेस्थेसियाले मात्रै केही पनि के हुँदैन। त्यस कारण यो चाहिँ यो बिचमा चाहिँ एकदम इन्टरलिङ्क, एकदमै राम्रो सम्बन्ध हुनैपर्छ र भएको पनि छ।
चितवनमा अहिले एनेस्थेसियोलोजिस्टको टिमको अवस्था के छ यो पनि जानौँ।
अहिले चितवनमा एनेस्थेसियाको चाहिँ नि राम्रो चाहिँ नि टिम छ। किन अहिले चाहिँ मैले काम गर्दाखेरि अलमोस्ट म एउटा मात्रै एनेस्थेसियोलोजिस्ट चाहिँ झन् 10 वर्षसम्म चितवनमा काम गरेँ।
जस्तै एउटा प्रसङ्ग तपाईँसँग जोड्छु, सर्जन तपाईँहरू बिना चाहिँ आफ्नो कार्य सम्पादन गर्न सक्नुहुन्न होला, तर सर्जन बिना तपाईँहरू अवरोध हो नि।
होइन, त्यो त त्यो डेफिनेट हो। अब कतिपय चिजहरूमा एनेस्थेसिया भने लोकल एनेस्थेसिया हुन्छ, त्यो लोकल एनेस्थेसियामा चाहिँ गर्नुहुन्छ, अदरवाइज जहाँ एनेस्थेसियाको चाहिँ नि जरुरी छ उहाँहरूले चाहिँ नि कल गरिहाल्नुहुन्छ।
धन्यवाद। म आधुनिक हिसाबले नर्सिङमा पिएचडी गरेर डा नै लेख्नुहुन्छ डाक्टर विष्णु विष्णु थापा हुनुहुन्छ। उहाँ पिसिएल नर्सिङदेखि स्ट्रगल गर्दै दर्शकहरू आज डा लेख्नुभएको छ, यो डाकै फर्ममा हुनुहुन्छ। डाक्टर साहब, नर्सिङ केयर, डाक्टर साहबले यति धेरै कुरा गर्नुभयो, टेलिभिजनका हेर्ने दर्शकलाई पनि हामी सन्देश एउटा सहरको बारेमा दिँदै गर्दाखेरि हाम्रो पत्रकारिताको के दायित्व निर्वाह जस्तो गरे जस्तो पनि लाग्छ। एनेस्थेसियाबाट पनि यत्रो प्रशंसा भयो। वास्तवमा आफ्टर सर्जरी, सर्जरी गर्दै गर्दा तपाईँहरूको प्रत्यक्ष भूमिका हुन्छ जो बिरामी इन हस्पिटलदेखि डिस्चार्ज हुँदासम्म। चितवनको यो सिनारीलाई हेर्दै गर्दाखेरि नर्सिङ केयरको हिसाबले कस्तो पाउनु भएको छ?
नर्सिङ भनेको बिरामी चाहिँ अस्पतालको गेटमा छिरेदेखि सुरु हुन्छ र उहाँ चाहिँ निको भएर अथवा कुनै कारणवश डेथ भएर जाउन्जेलीसम्म, गेटबाट निकालुन्जेलीसम्म नर्सिङ चाहिँ कन्टिन्युसली नै हुन्छ। नर्सिङ भनेको एउटा पेसा हो र सर्भिस पनि हो। हामी चाहिँ मेडिकल टिमसँग टिम भएर काम गर्छौँ। हामी पेसा पनि हौँ, सँगसँगै चाहिँ कन्टिन्यू उहाँहरूलाई सपोर्ट गर्छौँ। डक्टरहरूले डिसिसन गर्नुहुन्छ, इन्स्ट्रक्सन लेखिदिनुहुन्छ, हामीले त्यसलाई फलो गर्छौँ। डिफ्रेन्ट इमर्जेन्सीमा आउनुभयो भनेदेखि हाम्रो टिम नै हुन्छ, मेडिकल टिम हुन्छ, सरले भन्नुभयो एनेस्थेसियाको हुन्छ, ल्याब भयो, डिफ्रेन्ट रेडियोलोजी भयो र नर्सिङ फ्रन्ट फेस हो। हरेक अस्पतालमा 1/3 ह्युमन रिसोर्स छ भने त्यो नर्स हो, जसले चाहिँ 24 घन्टा आफू सकोस् नसकोस्, घरको आफ्नो परिस्थिति हुँदा हुँदै पनि आएर सेवा गर्ने भनेको पहिलो नर्स नै हो। सरहरू आउनुहुन्छ, सर्टेन टाइम दिन्छ, उहाँको ओभरअल रेस्पोन्सिबिलिटी छ भने त्यसलाई 24 hour as a motherly care गर्ने भनेको नर्स हो।
र यो प्रसङ्गलाई हामी सर्जरी केयरतर्फ लागौँ।
हजुर हजुर, अब केयर गर्न पर्दाखेरि चाहिँ बिरामीको आवश्यकता अनुसारले, जस्तै एडमिसनमा आउनुभयो, कुनै ट्रमा भएर आउनुहुन्छ, कुनै डिजेनेरेटिभ प्रब्लम हुन्छ अर्थको, त्यसले आउँदाखेरि चाहिँ बिरामीको निड अनुसार फर्स्ट एडमिसनको कुराहरू सरहरूले गरिसकेपछि के के गर्न पर्ने हो। जस्तो उहाँ सपोज एउटा हात भाँचिएर आउनुभयो भने उहाँलाई इमोबिलाइज गर्ने, उहाँको स्ट्याटस कस्तो छ, अब सरहरूले हेरे अनुसार के के अर्डरहरू गर्नुभएको छ त्यसलाई क्यारी आउट गर्नेदेखि लिएर पोजिसनको कुरा, काउन्सिलिङको कुराहरू, त्यो पीडाको कुराहरू, भिजिटरहरूको एक प्रकारको त्रास, डर, इमोसनल फ्लक्चुएसन भइरहेको हुन्छ। यसमा चाहिँ ह्यान्डल गर्नु चाहिँ नर्सले पनि जसरी सरहरूले इन्स्ट्रक्सन दिए अनुसारले नै उहाँहरूलाई कन्टिन्यू काउन्सिलिङ गर्नुहुन्छ, क्यारी आउट गर्नुहुन्छ। त्यस पछाडि अब ओटीको लागि प्रिपेयर गर्न पर्ने हो कि अथवा उहाँलाई त्यही इमर्जेन्सीबाट अथवा डे केयरबाट चाहिँ घर पठाउन पर्ने हो अथवा वार्डमा राख्न पर्ने हो, र अपरेसन गर्न पर्ने छन् प्री अपरेटिभ नर्सिङ केयरहरू भन्छौँ हामीले, त्यसको लागि कन्सेन्टहरूदेखि लिएर सरहरूले कन्सेन्ट दिनुहुन्छ भने प्रिपेरेसन गराउने कुराहरू भयो, रिपोर्टको कुरा भयो, उहाँको हेमोडाइनामिकली स्टेबल छ कि छैन, भाइटल साइन लिने कुराहरू भयो, रेस्टको कुराहरू हुन्छ। र सँगसँगै सरले भनिराख्नु भएको छ डाक्टर साहबले चाहिँ फाइनेन्सियल कुराहरू आएको छ, सोसाइटीको कुराहरू आउँछ, यसलाई काउन्सिलिङ गर्नको लागि 24 घन्टा चाहिँ
डाक्टर साहबले यति राम्रो कुरा गर्दै गर्दाखेरि यस्तै खालको बिरामीसँग, बिरामीको आफन्तसँग, डाक्टर साहबहरू र टिमसँग एप्रोच गर्ने नर्सिङहरूको पछिल्लो समय खडेरी परेको छ भन्ने सुनिन्छ, त्यस्तो हो कि?
त्यस्तो पक्कै होइन, किनभने नर्सिङमा पनि चेन्ज आएको छ, नर्सेस ग्लोबलाइजेसन भएको छ। अहिले अब्रोड जाने जुन कुरा छ यसलाई हामीले ब्रेन ड्रेन पनि भन्ने आएको छ। तर म पर्सनल्ली भन्नुहुन्छ भने I'm happy, किनभने हामी ग्लोबलाइजेसन भएको छौँ र अहिले चाहिँ अब संसार सानो भएको छ र नर्सेसमा पहिला जसरी एउटा नेपाल सरकारले कोटा दिएको छ स्कलरसिपमा पढ्ने भन्ने थियो नि, अब होइन, हामी पढ्न पर्छ, हामी चाहिँ ग्रोथ हुनपर्छ, क्यारियर ओरिएन्टेड हुनपर्छ, सँगसँगै समय अनुसार टेक्नोलोजी अनुसार चाहिँ नर्सिङ केयरहरूलाई पनि अपग्रेड गर्नपर्छ।
यसरी बुझौँ, अब आफ्नो अध्ययन गर्दै गर्दा, ड्युटी गर्दै गर्दाखेरि विदेशी भिसाको लागि प्रयास जो भइरहेछ, अब नेपालमा रोकिने अवस्था छ?
त्यो पक्कै होइन सर, किनभने अहिले नेपालमा 2016मा हेर्दाखेरि 40,000 नर्सेसहरू रेजिस्टर्ड नर्स भएको छन् भने एएनएमहरू 28,000को हाराहारीमा हुनुहुन्छ र हरेक वर्ष पिसिएल नर्सिङदेखि लिएर मास्टर अफ नर्सिङ चाहिँ हाम्रो 5,000 आइराख्नु भएको छ। र त्यो अनुसार चाहिँ नेपालमा लिमिटेसन के छ भनेदेखि अस्पतालहरू लिमिटेसन छ। नेपाल सरकारले यद्यपि जो नर्स पेसेन्ट रेसियो छुट्याएको छ र चितवनको हकमा भन्नुपर्दा यो लगभग सबै अस्पतालहरूमा अहिले लागू भएको छ। जस्तै अपरेसन थिएटरमा एउटा अपरेसन टेबलबाट दुईजना नर्स हामीलाई चाहिन्छ र आइसियुमा त्यही अपरेसन गरेपछि बिरामी गयो भने एउटा आइसियुको बेडबाट हामी एउटा नर्सलाई एक सिफ्टमा राख्छौँ। यो नेपाल सरकारले दिएको नियम हो, हामी त्यसलाई फलो मोस्ट अफ the जहाँ स्पेसलाइज र सुपर स्पेसलाइज केयरहरू भएको छ यसमा नर्सिङहरू अलोकेटेड भएको छ।
दर्शकहरू, हामीले स्वास्थ्य दर्पण विशेष कार्यक्रम 2074 चितवनमा चितवनका विभिन्न स्वास्थ्य संस्थाहरूमा आबद्ध चिकित्सकहरू जो अर्थोपेडिकको विषयमा कुन हिसाबले काम गरिरहनु भएको छ, अब चितवनमा आउने कुनै पनि खाले अर्थोपेडिकका समस्याहरू चितवनबाट बाहिर पठाउनु पर्ने अवस्था छ कि छैन, यी विकासका विषयलाई जोड्ने प्रयास गर्यो। स्वास्थ्य दर्पण अर्थ विशेष कार्यक्रम 2074 चितवनको पहिलो खण्ड यहीँ समापन गर्छौँ। स्वास्थ्य दर्पण हेरेर साथ दिनुभयो यहाँप्रति हामी धेरै आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ आज्ञा चाहन्छु। नमस्कार।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।